नमस्ते, म चाहिँ आज करेन्सी ची इनर्जी त्यसको बारेमा भन्न गइरहेको छु। करेन्सी भनेको हालचाल जे चलिरहेछ, यो हालचाल जे अहिले यो मान्छेलाई आफ्नो जीवनयापन सजिलो बनाउनको लागि, आफू स्वस्थ हेल्दी रहनको लागि अहिले चलेको नै त्यो करेन्सी नै, त्यो अब पैसा भनौँ या डलर, विभिन्न रूपको मुद्राहरूलाई करेन्सी भनिएको छ। यो चाहिँ पैसाहरू भयो। अनि साँच्चैको यो करेन्सी भनेको चाहिँ हाम्रो ब्लड हो। ब्लड चाहिँ हाम्रो ब्लड चाहिँ हाम्रो सबभन्दा यो संसारको शक्तिशाली पदार्थ हो। यो शरीरको सबभन्दा सानो रूपमा हेर्दाखेरि डिएनएको रूपमा हेर्न सकिन्छ। अनि यो मान्छेहरू जीवनयापन गर्नको लागि यो हामीलाई पैसाको आवश्यकता पर्दैन। हाम्रो शरीरमा इनर्जी भनेको हामी नै त्यो शक्ति हो। र हाम्रो यो जीवनयापन सजिलो बनाउनको लागि हामीमा जति शक्ति छ हामीभित्र, अब हामी त्यही अनुसार जिन्दगी बिताउन सहज तरिकाले स्वस्थ रहन बाँच्नको लागि त्यो शक्तिले सहयोग गर्दछ। त्यस्तै यो अहिले चलेको चाहिँ मुद्राहरू, पैसाहरू, डलर भयो, तिनीहरू चाहिँ मान्छेहरूले आफ्नो स्वार्थ, आफ्नो कारोबार चलाउन, आफ्नो केयर गर्नको लागि मान्छेले त्यो अनुसार बुझाइएको छ। तर त्यो चाहिँ साँच्चैको रियल त्यो करेन्सी होइन। त्यो चाहिँ मान्छेलाई कन्ट्रोल गर्नको लागि बनाएको एउटा मुद्रा हो, एउटा पैसा हो। त्यो मान्छेलाई त्यसको बारेमा थाहा छैन। त्यो चाहिँ अब एउटा केही सामान चाहियो भने उसले कमाउनु पर्छ त्यसको लागि। त्यो कमाएपछि त्यो सामान हामीले त्यो पैसा तिरेर अनि पाउँछौँ, नत्र पाउँदैनौँ। जे कुरा नि अहिले यो फ्री छ, यो सबैको यो अक्सिजन भयो, यो हावा पानी, यो घाम ताप, यो जमिन, यो सब फ्री छ। त्यसै फ्री कुरालाई हामीले अब त्यो पैसा तिरेर लिनुपर्छ। जस्तै अब फ्री पाउँछ यो हावापानी, त्यसलाई हस्पिटल गयो भने यो अक्सिजन किनेर लिनुपर्छ। त्यो फ्री हुने शक्तिहरू, स्वतन्त्र पाउने शक्तिहरू। त्यस्तै हामी नै इनर्जी हो, हामी नै शक्ति हो। हामीभित्र भएको त्यो इनर्जी, त्यसले नै हामीलाई स्वस्थ बनाउँछ र हामी त्यसबाट बाँच्ने हो। अनि जति हामी त्यो पैसाको लागि या कसैको लागि त्यो कमाउन जान्छौँ, त्यो हाम्रो शक्ति खर्च गर्छौँ। अनि त्यो खर्च गरेपछि हामी कमजोर हुँदै जान्छौँ र त्यो शक्ति खर्च हुँदै जान्छ। त्यो हामी स्वस्थ भएपछि हामीले जे नि गर्न सक्छौँ, त्यो नै हाम्रो पैसा हो। हाम्रो स्वस्थ रहने जुन यो हावा भयो, यो रगत भयो, हाम्रो यो शरीर भयो, हाम्रो वरिपरिको वातावरण भयो, त्यो नै हाम्रो इनर्जी हो, शक्ति हो। अब यो साधारण रूपमा हेऱ्यो भने त्यसरी हेर्न बुझ्न सकिन्छ। अब धेरै गहिरोमा डिपमा बुझ्न गयो भने धेरै भास्ट छ। त्यो चाहिँ रियल इनर्जी, यो शक्ति ची हो। अनि त्यो रगत चाहिँ सबभन्दा पावरफुल शक्तिशाली पदार्थ हो। अनि यो मानिसहरू चाहिँ यो जीवनयापन गर्नको लागि यो नमरिन्जेलको जिन्दगीमा त्यो पैसाको लागि बाँचिरहेछ अहिले। पैसा त्यो अहिले त्यही चलिरहेछ नि। अब त्यो भएपछि जिन्दगी सजिलो हुन्छ जीवनयापन गर्न, यता हाम्रो घर व्यवहार चलाउन या आफ्नो शरीर स्वस्थ हुन्छ नमरिन्जेलको लागि भनेर अब तिनीहरू त्यो तरिकाले, त्यो एङ्गलबाट, त्यो सोचले, आफ्नो सोच आफ्नो हुन्छ, सबैको आफ्नो लाइफ छ होइन। सबैले आफ्नै तरिकाले सोचेछ, बुझेछ, देखेछ होइन, थाहा छ उसलाई होइन। उसले उसको सोच नै, उसको जे सोचेछ उसले त्यो जिन्दगी नै त्यस्तै हुन्छ। त्यस्तै यो अब जति पनि यो हामी बाँच्छौँ, त्यही इनर्जी, हामीभित्र भएको शक्ति, त्यो इनर्जी ची हाम्रो शक्तिबाट हामी बाँचिरहेको छौँ। त्यो चाहिँ हामी खेर गरिरहेछौँ, जुन यो बाहिरको यो स्वार्थको लागि हामी त्यो पैसाको लागि हाम्रो इनर्जी, हाम्रो शक्ति खेर फालिरहेछौँ। त्यो रियल शक्ति होइन, त्यो पैसाहरू, त्यो तिनीहरूबाट आउने चिजहरू। त्यो हामीलाई त्यो भएपछि चाहिँ हामी स्वस्थ हुने, बाँच्ने र त्यसले हाम्रो त्यो हामी जिउने या मर्ने होइन, त्यो भएर होइन। हामी जे छौँ त्यसैबाट हामी बाँच्ने र त्यो नभए नि बाँच्नु पर्ने हुन्छ। हो, त्यो तरिकाले हामी फ्री तरिकाले बाँच्नुपर्छ। त्यो भएपछि चाहिँ बाँच्ने, त्यो नभए भएन भने चाहिँ हामी मर्ने। त्यो चाहिँ पैसा होइन। त्यस्तो त्यो यो चाहिँ मानिसले बनाएको एउटा नराम्रो आविष्कार हो, उत्पादन हो। त्यो मानिसहरूले चाहिँ त्यसलाई अब भगवान् भनौँ या त्यसमा पैसा नै भगवान् हो भन्छ। अनि पैसाको लागि काम गरिरहेछ। अब पैसाको लागि त्यो अहिले धेरै लडाइँ झगडा, वार, यो अब धनी गरिब, यो अब के भन्ने, अब धेरै कुराहरू छ यो पैसाको लागि। रियल कुरा चाहिँ शक्ति, इनर्जी, ची भनेको त्यो नै करेन्सी, हाम्रो शक्ति, इनर्जी, पैसा हो। त्यो चाहिँ हाम्रो ब्लड हो, जुन हामी हो, हामीभित्र नै छ त्यो। अहिलेलाई यति नै, अरू कुरा अरू भिडियोमा सेयर गर्दै गरौँला। बाई।